नमस्ते, तन्नेरी चासोको यो नयाँ प्रस्तुतिमा यहाँलाई न्यानो स्वागत गर्न चाहन्छु। म दिपज्योति श्रेष्ठ। कहिले याद गर्नु भएको छ छलफल र गफगाफमा के फरक छ? छलफलमा हामी कुनै विषयलाई लिएर तर्क वितर्क गर्छौँ भने गफगाफमा हामी तर्क वितर्क भन्दा पनि अनुभवका कुराहरू गर्छौँ। युवा साथीहरूका अनुभव भोगाईका कुराहरू गरौँ र कथाहरू सुनौँ भन्ने उद्देश्यले हामीले तन्नेरीसँग गफगाफको यो सिरिज सुरु गरेका हौँ, जसमा हामी तर्क वितर्क भन्दा पनि अनुभव र भोगाईका कुराहरू गर्छौँ। राजनीतिक सामाजिक परिवर्तनका लागि भएका आन्दोलनमा युवाको योगदान देखिएकै छ, तर राष्ट्रलाई समृद्ध बनाउने भूमिकामा भने युवा शक्ति अल्मलिएको छ भन्ने गुनासो भनौँ या कमेन्ट हामी यदाकदा आजकल धेरै सुन्ने गर्छौँ। तर युवा भने यो देशको भविष्य काँधमा बोक्ने, देशलाई समृद्ध बनाउने ठुला ठुला रोमान्टिक कुराहरूबाट पर उसले आफूले आफूलाई कसरी निहालिरहेको छ, हामी यो सिरिजमा यस्तै यस्तै मनका कुराहरू गर्नेछौँ। अस्ति भर्खर मात्र पनि नेपाल लगायत विश्वभर अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो। तपाईँले याद गर्नुभएकै होला, यो अगस्त महिनाभर युवाको सरोकारको बारे निकै बहस र छलफलहरू हुन्छ। हुन त अक्सर युवाको बारे बेला बेलामा धेरै हल्लाखल्ला भइरहन्छ, तर एउटा आम युवा कमन युथले के सोच्छ, युवा युवा भनेर अक्सर समाज देशले रोमान्टिसाइज गरिरहँदा युवा हुनुमा उसलाई कस्तो लाग्छ, हामी यस्तै यस्तै कुराहरूबारे यो सिरिजमा गफगाफ गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको गफगाफ।
मन्जयलाई मैले चिनेको सायद 2016बाट हुनुपर्छ है, मन्जय र मेरो भेट भएको।
हजुर हजुर
मन्जयले मलाई दिदी भन्छ, म चाहिँ भाइ भन्छु उसलाई होइन। हाम्रो नाता चाहिँ त्यसरी छ होइन, हाम्रो जस्तो सम्बन्ध छ त्यसरी नै गफ हामी जसरी अहिले भेट्दाखेरि चिया खाँदाखेरि बोल्छौँ नि, त्यसरी नै बोल्यौँ भने चाहिँ अलिकति त्यो भित्रको गहिरो कुराहरूलाई चाहिँ निक्लिनलाई सजिलो हुन्छ कि।
हजुर
सो हामी चाहिँ अब पहिला जसरी हामी गफ गर्थ्यौँ त्यसरी नै हामी गफ गरौँ। वेल, अब सुरु गरौँ है। अब मैले चाहिँ छोटो भन्नुपर्दा मैले मन्जय भन्दा साथ ठ्याक्क दिमागमा सम्झिँदाखेरि चाहिँ मलाई मन्जयको त्यो हँसिलो अनुहार याद आउँछ पहिला सुरुमा त होइन। अनि त्यसपछि जुझारुपन, त्यो मेहनती केटा होइन, जो चाहिँ सायद मन्जयलाई भेट्दा 17-18 वर्षको थियो कि है, मन्जय र मेरो भेटघाट हुँदाखेरि त्यतिखेर एकदम ठ्याक्क क्लास 11 सिद्धेर हामी भेट भएको थियौँ।
हजुर, ठ्याक्क 11 सक्यो, 11।
त्यतिखेर चाहिँ मन्जय हुन्छ नि अब केही सिक्नु मन लाग्ने जस्तो हुन्छ नि, केही गर्ने आँट भएको जस्तो, गरौँ जस्तो खालको एउटा जोसिलो खालको त्यो पिक्चर चाहिँ अहिले पनि मेरो दिमागमा हुन्छ नि। ठ्याक्क हामी पहिला भेट्दाको चाहिँ त्यो घुमिरहन्छ होइन, एकदम लगनशील मेहनती त्यस्तो खालको थियो। तिमीलाई चाहिँ अब आफैले आफ्नो परिचय दिनु पर्यो भने चाहिँ अब चाहिँ म तिमीलाई नै छोडिदिन्छु है, तिमी आफ्नो परिचय आफै दियौ अनि हामी हाम्रो गफगाफ सुरु गर्छौँ है त।
नमस्ते, मेरो नाम मन्जय सदा, घर एकीकृत नमुना मुसर बस्ती, बर्दिवास वडा नम्बर 14। अब म पेसाको हिसाबले विद्यार्थी पनि हो, बिबिएस फाइनल इयरमा अध्ययनरत छु र शिक्षक पनि हो, जनता नमुना माध्यमिक विद्यालयमा पढाउँछु पनि। र यो सँगसँगै अन्य क्रियाकलापमा पनि सामाजिक क्रियाकलापहरूमा सहभागी हुन्छु। त्यो सँगसँगै बस्तीको विकासका लागि होस् अथवा विभिन्न कामकाजका लागि हामीले कसरी त्यसलाई अगाडि बढाउन सक्छौँ अथवा सोसाइटी कसरी चेन्जेस गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ त्यो सँगसँगै उठेर उनीहरूसँगै हिँड्न चाहिएको एउटा समाजको एउटा व्यक्ति भनौँ अथवा यहाँको छोरा भनौँ।
धन्यवाद मन्जय यो मिठो छोटो परिचयको लागि है। अब चाहिँ हाम्रो गफगाफ सुरु गरौँ। मन्जय, जस्तो कि त्यो प्रिभिलेज युथहरूकोमा तिमी परेनौ होला होइन, तिम्रो बालापनको अथवा त्यसरी कुरा त्यसरी सम्झिँदाखेरि तिमीलाई चाहिँ यो त्यो बेलामा जब तिमी परिचित फिगर थिएनौ होइन, धेरैले तिमीलाई चिन्दैन थियो, त्यति चाहिँ त्यो प्रिभिलेज युथहरू हुन्छ नि जो चाहिँ अब उनीहरूसँग सबै कुरा छ, उनीहरू सजिलै आफ्नो जीवनलाई चाहिँ अगाडि बढाइरहेको छ, सजिलै सबै कुराहरूमा चाहिँ उनीहरूको पहुँच छ, त्यस्तो खालको युवाहरू देख्दाखेरि होइन, त्यो चाहिँ तिम्रो आफ्नो उसमा पनि थियो होला, त्यही समाजमा थियो, त्यही स्कुलमा पनि भेटिन्थ्यो होला होइन, त्यस्तो खालको देख्दाखेरि चाहिँ तिमीलाई कस्तो फिल हुन्थ्यो त्यतिखेर चाहिँ होइन, तिमी आफूलाई हेर्दा र उनीहरूलाई हेर्दाखेरि?
हजुर।
अनि त्यो फिलिङ्सलाई चाहिँ ओभरकम गर्नलाई होइन तिमीलाई के कुराले इन्सपायर गर्थ्यो त्यतिखेर चाहिँ?
अब त्यो बेला चाहिँ अब थुप्रै कुराहरूले मलाई इन्सपायर गरेर अब सोसाइटी अथवा फ्यामिली अथवा मैले तपाईँले भन्न चाहे जस्तै अब त्यो किनभने हाम्रो कुनै पनि जेनेरेसनले अहिलेसम्म यो बस्तीबाट होइन यसरीसम्म पास गरेको छैन, पढे लेखेको छैन, आफ्नो नाम पनि लेख्न जान्दैनन्, सही पनि गर्न जान्दैनन्।
मेरो फ्यामिलीमा आफैले पनि कसैले गर्नुहुन्न होइन। त्यो कुराहरूले पनि दुःख लाग्यो। र त्यो सँगसँगै अब आफ्नो सोसाइटीमा आफ्नो फ्यामिली पनि कमजोर अवस्था छ, अन्य व्यक्तिहरूको हेपाइ छ होइन। अब बाबा मम्मीले कति दुःख गर्नुभएको छ, पहिला त हामीसँग जब पनि छैन, अहिले पनि छैन बाबा मम्मीको। अनि जङ्गल, यहाँबाट जङ्गल तपाईँको 10 किलोमिटर जति टाढा छ, जाने अनि त्यहाँबाट दाउरा ल्याउने बेच्ने। जुन दिन दाउरा बेचे ठिक छ, खाना पाके यसको घरमा, मेरो मात्र होइन बस्तीमा पनि थियो। अनि त्यो दिन चाहिँ खाना नपाक्ने, अनि भोकै पनि सुत्नुपर्ने अवस्था थियो। अनि त्योभन्दा पर छिमेकीहरूमा हेऱ्यो आफ्नो घरभन्दा राम्रो छ, अनि उनीहरूको बच्चाहरू पनि राम्रो छन् होइन। त्यो कुराहरूले चाहिँ मनमा त्यो पोलिरहेको हुन्थ्यो, हाम्रो सोसाइटी किन यस्तो, मेरो फ्यामिली किन, विशेष गरी अब सोसाइटी त छँदै थियो त्यो बेला, विशेष गरी फ्यामिलीमाथि ध्यान जान्थ्यो, मेरो फ्यामिली किन अवस्था कमजोर छ, यो अवस्था कसरी आयो भन्ने कुराहरू त्यो सानो बच्चाको 6-7 मा पढ्ने मान्छेको दिमागमा घुमिरहेको हुन्थ्यो।
दिमागमा आउँथ्यो।
अनि त्यसले टच गर्थ्यो साँच्चै। ती कुराहरूले चाहिँ आफूलाई महसुस हुन्थ्यो, कसरी यस्तो समाज भयो, मान्छेहरूले किन हेपेको होला, यो सोसाइटी किन यति कमजोर, कोही पनि पढे लेखेको छैन र अन्य व्यक्तिहरूको दृष्टिकोण पनि नराम्रो किसिमले थियो किन, अथवा हामीले त्यो अवस्थामा सोसाइटीमा धेरै प्रब्लम देखिसकेको थिएँ मैले। किनभने एउटा व्यक्तिलाई प्रायः जसो ऊ म्याच्योर्ड हुनुपर्छ, 16, 17, 18 वर्ष पुगेपछि फ्यामिलीको सपोर्टमा अथवा शिक्षकहरूको सहयोगमा उनीहरूले सिक्ने कुरा हुन्छन् होइन। तर मलाई के महसुस भयो भने त्यो कुराहरू चाहिँ मैले सोसाइटीबाटै सिकेँ। अब एउटा व्यक्तिले जुन किताबबाट सिक्नुपर्ने कुराहरू, जस्तै अब सोसाइटी एउटा व्यक्तिले के सिक्न चाहन्छन् भने राम्रो काम गर्नु अथवा यिनीहरूले जाँड रक्सी खायो भने तिमीहरूले नखानु भन्ने कुराहरू त बुकमा लेखेको हुन्छ, झैझगडा नगर्ने होइन, तास जुवाहरू नखेल्ने होइन, नराम्रो किसिमले नहिँड्ने, मान्छेको जीवनमा एउटा उद्देश्य हामीले बनाउनु पर्ने हुन्छ र त्यही अनुसार चल्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले सोसाइटीबाटै सिकेँ। किनभने केही पनि थिएन क्या सोसाइटीमा नहुँदाखेरि। जब मान्छेमा अभाव हुन्छ नि त्यसैले काम गर्ने हो, जसको अभाव जति ठुलो हुन्छ र जसको इच्छा जति ठुलो हुन्छ त्यही अनुसार उसले काम गर्दै जाने हो। र मैले त्यो कुराहरू महसुस गरिसकेँ र 7-8 सम्म आइपुग्दाखेरि चाहिँ मैले के महसुस गरेँ, मैले पढ्नुपर्छ, बाबा मम्मीको त्यो दुःखलाई मैले साथ दिनुपर्छ र मैले सँगसँगै राम्रो कामहरू पनि गर्दै जानुपर्छ। आज मैले राम्रो काम गर्न सकिनँ भने मेरो फ्यामिलीले दुःख पाउँछन् पाउँछन् र मेरो जिन्दगी आफै पनि अन्धकार हुन्छ भन्ने कुरा मैले त्यो 6-7 पढ्दाखेरि नै महसुस गरेँ। त्यसले गर्दा राम्रोसँग पढेँ, मेरो लाइफ त्यहीँदेखि चेन्जेस भयो। 3 क्लाससम्म पढ्दिनँ थिएँ, 4 क्लास 6 क्लासमा थर्ड भयो टर्मिनलमा, त्यसपछि 7 8सम्म, अनि त्यसपछि मेरो टप 10 भित्रै रह। अनि राम्रोसँग पढेँ र त्यो सँगसँगै अन्य कुराले के इन्सपायर गर्थ्यो भने अब जस्तै अरूको बच्चाहरू बोर्डिङ स्कुलतिर जाने, उसको राम्रो अरू अप्पर लेभल कास्ट थियो नि त, अब सोसाइटीमा गाउँघरतिर कास्टको आधारले हेर्ने हुन्छ नि त, अनि टिचरहरूको पनि छुट्टै खालको बिहेभियर हुन्छ, यो राम्रो त्यो राम्रो भन्ने। तर हाम्रो यहाँनिर राम्रै टिचरहरू थियो, राम्रै बिहेभियर देखायो, सबैले माया गर्नुहुन्थ्यो होइन। र कसैले हेप्यो भने मलाई यति नराम्रो लाग्थ्यो, पक्का म योभन्दा राम्रो गर्न सक्छु भन्ने आँट आउँथ्यो क्या। अनि अरू कास्टको हुँदा पनि अथवा मलाई 1-2 नम्बरले इक्जाममा कसैले जितोस् अथवा कम नम्बर आउँदा पनि भित्र भित्र एउटा छुट्टै जुनुन हुन्थ्यो, मैले राम्रो गर्नुपर्छ, उनीहरूलाई टप्नु भन्दा पनि मैले राम्रो गर्नुपर्छ, बाबा मम्मीको सपना पुरा गर्नुपर्छ होइन। मलाई त्यो जहिले पनि बाबाले सिकाइरहनुहुन्थ्यो, तैँले पढ्नुपर्छ, राम्रो गर्नुपर्छ, हेर मैले पढिनँ त्यही भएर मैले यति दुःख पाइनँ नि। मेरो बाबा 20 वर्ष 40-50 वर्षसम्मै काम गर्नुभयो, त्यो एजमा पनि काम गर्नुभयो, आफू नखाएर पनि हामीलाई खुवाउनु भयो।
भनेपछि अभावले चाहिँ धेरै कुरा सिकायो मान्छेलाई।
अनि त्यो कुराहरूले चाहिँ मेरो लागि चाहिँ त्यही हो सबैभन्दा ठुलो अभाव। जति अभाव भयो त्यति अगाडि बढी, त्यहाँबाट इन्सपायर भई होइन, र आफ्नो पढाइ निरन्तर अगाडि बढाउनुपर्छ। पछि बुझ्दै जाँदाखेरि 9, 10 +2सम्म आउँदाखेरि चाहिँ मैले अब मेरो पनि जिम्मेवारी हुन्छ, अब सोसाइटीमा बसिसकेपछि मैले जानिसकेपछि जुन जुनियर लेभल हुन्छ तिनीहरूलाई पढाउनुपर्छ होइन। मैले कक्षा सञ्चालन पनि गरेको छु, तिनीहरूलाई फ्री ट्युसन पनि सञ्चालन गरेको छु र म पछि पनि गर्छु होइन। र त्यो सँगसँगै मैले राम्रो गर्न सकेँ भने मेरो सोसाइटी चेन्ज हुन्छ होइन, यहाँका धेरै बच्चाहरूले राम्रो जीवन पाउनेछ होइन, उनीहरूको सोचाइ परिवर्तन हुन्छ, सकारात्मक सोचहरू आउनेछन्। र जुन जेनेरेसनको कोही पनि पढे लेखेको छैन, सोसाइटी चेन्ज छैन, त्यहाँबाट यदि भइयो केही राम्रो भइयो भने म मात्रै भयो भने त ठिकै छ, मैले पढेँ मेरो लागि जिन्दगी आफ्नो लागि पनि राम्रो छ, त्यो सँगसँगै सोसाइटी पनि एड हुन्छ, प्लस हुन्छ, तिनीहरूको जीवन पनि चेन्जेस हुन्छ नि त। यी कुराहरू चाहिँ मैले महसुस गरेँ त्यो अभावबाट, त्यो जति पनि कमी कमजोरी थियो त्यो च्यालेन्जेसहरूबाट यी कुराहरूले मलाई इन्सपायर गर्यो र आफ्नो पढाइ पनि निरन्तर रह्यो र सोसाइटी सँगसँगै हिँड्ने रहर छ र माथि पनि हिँडाउने रहर छ भन्ने सोच चाहिँ मेरो अब दिमागमै बसिसक्यो र यो पछि पनि रहन्छ।
ठिक छ, एकदम राम्रो सोचाइ होइन, एकदम प्रेरणादायी अनुभवहरू। जस्तो मैले धेरै तिम्रो इन्टरभ्यूहरू हेर्दा, इन्टरभ्यूहरू सुन्दाखेरि चाहिँ तिमीले त्यहाँ भनिरहेको त्यहाँ धेरै तिम्रो बुवाको प्रसङ्गहरू एकदम बेसी आएको छ। अघि पनि तिमीले अलिकति भनेको थियौ होइन। सो बुवाको मलाई चाहिँ एउटा ट्याक्क बुझ्न मन लाग्यो, जस्तो धेरैमा भन्छ नि त होइन, कहिलेकाहीँ चाहिँ घरकै गाइडेन्सहरू पनि होइन, अझ त्यस्तो भने पनि मान्छेहरू भट्किन्छ भन्ने खालको पनि छ। जस्तो तिम्रोमा बुबाले देखेको जुन एउटा सपना थियो होइन, बुबाले चाहिँ तिम्रो के सपना थियो हाम्रो साथीहरूलाई भनिदिनु होइन, मलाई त थाहा छ तर पनि तिमी आफैले भन। सो तिमीले देखेको सपनाले चाहिँ तिमीलाई एउटा यो बेटर मान्छे बनाउन होइन, बेटर युवा जुन अहिले त तिमी युवा एजमै छौ होइन, एउटा बेटर युवा बनाउनलाई चाहिँ सहयोग गर्यो, तिमीलाई के लाग्छ?
ठिकै, सायद बाबाले त्यो मलाई नभनेकै सायद म पढ्दैन थियो होला, कसकोमा ट्र्याक्टर चलाउँथेँ अथवा काम गर्थेँ थाहा थिएन। अब मलाई त्यो कुराहरूले, बाबाको कुराले जहिले पनि इन्सपायर हुन्छ होइन, मलाई अहिले पनि याद रहन्छ, किनभने मलाई त्यो आफूले नखाएर खुवाएको खाना होइन, आफू नसुतेर त्यो आफूले नलाएको कपडा आफूलाई किनेर दिँदाखेरि होइन, त्यो कुराहरूले कहिले काहीँ सम्झिँदा त रुन पनि मन लाग्छ। अहिले बाबा बित्नु भयो म होइन, त्यो कुराहरूले चाहिँ अब ठिक छ, मेरो लागि यति गर्नुभयो, मेरो लागि त्याग गर्नुभयो होइन, फ्यामिलीले, मेरो बाबाले, त्यो कुराहरू चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ होइन। मैले राम्रो गर्नुपर्छ होइन, त्यो कुराहरू चाहिँ मेरो जिम्मेवारी पनि हो, मैले राम्रो गर्नुपर्छ होइन। मलाई जुन संस्कार दिनुभयो अथवा सिकाउनु भयो, आफ्नो त्याग पनि गर्नुभयो, उहाँहरूले धेरै त्याग गर्नुभयो, आफ्नो नखाएर होस् अथवा कपडाको सवालमा होस् अथवा मलाई कापी किन्ने सवालमा होस् होइन, त्यो कुराहरू चाहिँ जहिले पनि महसुस हुन्छ होइन। र ठ्याक्क मलाई ड्रिम सपना ठ्याक्कै बाबाले जस्तै अरूकोमा काम गर्नुहुन्थ्यो, अनि अरू कास्टकोमा काम गरिसकेपछि उहाँले के हेर्नुहुन्थ्यो भने अरूको छोराछोरी पढे लेखेको, उनीहरूको जागिरतिर जागिर भएको, अनि राम्रो घर परिवारको राम्रो बिहेभियर, राम्रो बोल्ने, राम्रो खाना लाउने, कपडा सपडा राम्रो लाउने। अनि मलाई त्यो कुराहरू घरमा आएर भन्नुहुन्थ्यो, फल्नाको छोरोहरू त कति राम्रो पढिरहेछ, त्यो छ यो छ होइन, फल्नाको छोरो हाकिम रे, फल्नाको छोरो त्यो र त्यो, अनि त्यो कुराहरू जहिले पनि गर्नुहुन्थ्यो। अनि यो कसलाई हाकिम भन्दो रहेछ, कसलाई विद्वान भन्दो रहेछ, पढे लेखेको भन्ने कुराहरू लाग्थ्यो त्यो बेला, साँच्चै के रहेछ त भन्ने। अनि त्यतिखेर बिस्तारै बिस्तारै चाहिँ बुझ्दै गयो, ओहो जसले पढ्न सक्छ, राम्रो बोल्न सक्छ होइन, राम्रो व्यवहारका मान्छे भयो भने त्यसले चाहिँ त्यसलाई राम्रा मान्छे मानिँदो रहेछ होइन, त्यस्ता मान्छेहरूलाई माया गर्छन् होइन। यदि नराम्रो व्यवहार भइदियो भने कसैले पनि माया गर्दैनन् होइन, हेला गर्छन् भन्ने कुराहरू महसुस भयो। अनि त्यो सँगसँगै चाहिँ अब ड्रिम भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सिकेँ। ओहो साँच्चै लाइफमा चाहिँ केही गर्नुपर्ने हुन्छ होइन, अरूबाट मलाई इक्जाम्पल दिनुहुन्थ्यो, ठ्याक्क मैले त्यो कुराहरू महसुस गरेँ, ओहो हो राइट, रियालिटी बुझ्नुपर्छ, जिन्दगीको कुराहरू बुझ्नुपर्छ होइन, प्रब्लम च्यालेन्जेस भन्ने पार्ट अफ लाइफ हो भन्ने कुरा महसुस भयो। किनभने त्यो प्रब्लम हामीले धेरै देखिसक्यौँ, बाबाले देख्नुभयो, मम्मीले देख्नुभयो, मैले देखिसकेँ। अब सम्झिनुहोस् न, तपाईँलाई मैले अहिले भन्न चाहेँ, एकीकृत नमुना मुसर बस्ती बन्नुभन्दा अगाडि के थियो अरे, यहाँ केही पनि थिएन, न घर थियो, खानेपानीको अभाव थियो, न बिजुली बत्ती थियो। अनि समाजमा जहिले पनि झैझगडा हुने, नराम्रो किसिमको अन्धविश्वास थियो त्यहाँनिर, नराम्रो किसिमको बोलिने, धेरै रातिसम्म हल्ला गर्ने होइन, आर्थिक अवस्थाहरू कमजोर, अनि मान्छेहरूको हेपाई, जुन दृष्टिकोण थियो, नराम्रो व्यवहार भनौँ न त्यसलाई त सामाजिक वृत्ति पनि भन्न मिल्छ होइन, नराम्रो किसिमले हेप्ने प्रवृत्ति। अनि बाबाको अगाडि हेप्दाखेरि अथवा सोसाइटीमा हेप्दाखेरि त्यो कुराहरू चाहिँ मनलाई छुन्थ्यो होइन। मैले आज राम्रो गर्न सकिनँ भने भोलि पनि मलाई यसले लात हान्छ सकिनँ भने मलाई यसले जसरी फुटबललाई मान्छेहरूले लात हान्छ नि, हानेको हाने गर्छ जिन्दगीभर, मैले यसरी नै लड्नुपर्छ। अनि त्यो कुराहरूको महसुस गरिसकेपछि अनि पढाइ कन्टिन्युस गरेँ। र विशेष मेरो पढाइ भनेकै बाबाको योगदान हो होइन, मैले त्यहीँबाट सपना देख्न सुरु गरेँ र पछाडि पनि हुन्छ, किनभने अब मैले त्यो कुराहरू महसुस गरिसकेपछि अब जिन्दगी यहाँसम्म बुझिसकेपछि लाइफमा जतिसुकै च्यालेन्जेस आए पनि म फेस गर्न तयार छु होइन। र त्यो आफ्नो उद्देश्य प्राप्तिका लागि जति सकिन्छ आफ्नो तर्फबाट 100% लाउँछु र त्यो कुराहरू चाहिँ कहिल्यै पनि बिर्सिँदिनँ। केही गर्नुपर्छ, केही बन्नुपर्छ, मान्छेको जीवन हो, एकचोटि जन्मेर आइसकेपछि अब त्यो कुरालाई हामीले बुझ्नुपर्छ, यो योगदान हो होइन। अब हरेक दिन नयाँ दिन हुन्छ, हरेक दिन नयाँ सोच्नुपर्छ भन्ने सोचाइ मेरो अहिले पनि छ, म कन्टिन्यू गर्छु। मैले आजसम्म के काम गरेँ, मैले आज के काम गर्नुपर्छ, मेरो डेली बेसिस रुटिन हुन्छ, म यति पढ्छु, यतिसम्म यो टार्गेट हुन्छ भन्ने त्यो कुराहरू चाहिँ मैले जे होस् जुन कुरो स्कुलले सिकाइदिएन त्यो कुरा मेरो बाबाले, मेरो सोसाइटीले सिकाइदियो। मेरो लागि सबैभन्दा आज कुनै पनि प्रब्लम आउँदाखेरि म यो दुईवटा कुरा सम्झेँ भने मेरो बाबाले के मलाई सिकाउनु भयो, मेरो सोसाइटीले मलाई के सिकायो, मैले के के अभाव प्राप्ति भयो, त्यो कुरा सम्झिँदाखेरि म फेरि चार्ज हुन्छु।
कहिलेकाहीँ दुःख लाग्दाखेरि फेरि इन्सपायर्ड हुन्छ। अनि त्यो कुराहरू म त त्यो बेला केही नहुँदाखेरि यत्रो गर्न सकेँ, आज त मेरो घर पनि छ, केही मान्छेहरूले माया पनि गर्छन् होइन, बेला बेलामा सम्झाउँछन्, भाइ पढ, राम्रो गर, अगाडि बढ, तिमी लड्छौ भने मेरो साथ रहन्छ भन्ने मान्छेहरू पनि छ। त्यसले गर्दाखेरि अब खुसी लाग्छ।
भनेपछि आफै रिचार्ज हुनु पनि कति रमाइलो कुरा रहेछ है भने त्यो कुरा सुन्दा एकदम हुन्छ नि आफैलाई पनि त्यो अर्कै खालको एउटा एनर्जी आउँछ क्या, आउँछ। आज झन् उसको भित्री कुराहरू हामी यसरी बसेर कुराहरू गर्ने जुरेको थिएन नि त होइन, कहिलेकाहीँ भेटिन्थ्यो, कामको कुरा हुन्थ्यो, यता हुन्थ्यो। सो कुराहरू सुन्दा एकदम रमाइलो लाग्यो। भनेपछि म के अरे सपना देख्नलाई चाहिँ आँट आउनु पर्ने रहेछ नि त होइन, को तिमी को हौ, कहाँबाट छौ, तिमी कस्तो फ्यामिली बिलङ गर्छौ, त्यो त फरक पार्दैन रहेछ नि खासै होइन।
हजुर हजुर। यस्तो हो, यस मैले तपाईँलाई पहिला पनि भनिसकेँ, जस्तै अब हामी कुन समाजमा जन्मन्छौँ, कहाँ हुर्कन्छौँ, कुन परिवारमा हुर्कन्छौँ, कस्तो परिवेश हुन्छ, वातावरण त्यहाँ कस्तो छ, आर्थिक अवस्था कस्तो छ, कसैले कस्तो व्यवहार देखाउँछ, समस्या हुनसक्छ, प्रब्लम हुनसक्छ, मान्छेले नराम्रो किसिमले भन्न सक्छ, यो पार्ट अफ लाइफ हो क्या। मैले महसुस गरेँ, किनभने के थियो र मेरो न फ्यामिली राम्रो, म त फ्यामिलीलाई राम्रो मान्छु अरूको दृष्टिकोणबाट, जो व्यक्ति शिक्षित भन्छ आफूलाई यो सोसाइटी यस्तो रे, नराम्रो रे, फल्ना कास्ट रे, यिनीहरूको आर्थिक अवस्था यस्तो रे, अनि त्यो कुराले, उनीहरूको कुराले पनि अब हामीलाई अझै जो ऊर्जा हुन्छ नि मान्छेको जीवनमा त्यो दियो क्या।
हो
जति जति मान्छेको जति जति प्रब्लम फेस गर्छ ऊ अझै बलियो हुँदै जान्छ र अझै राम्रो हुँदै जान्छ।
हो,
तर मैले यति भन्न मात्रै चाहेँ किनभने मान्छेको जुनसुकै परिवारमा हुर्कुस त्यसले फरक पर्दैन, जस्तो सुकै वातावरणमा हुर्कुस फरक पर्दैन, जस्तो सुकै सोसाइटीमा बसे पनि फरक पर्दैन, र त्यसले त्यहाँबाट के कुरा सिक्छन् भन्ने कुराले फरक पर्छ। किनभने समाजमा दुवै पक्ष हुन्छ, गुड पक्ष पनि हुन्छ, ब्याड पक्ष पनि हुन्छ, र हामीले त्यहाँबाट के कुरा सिक्छौँ भन्ने कुरामा फरक पर्छ, र त्यो कुरा हाम्रो सोचले निर्धारण गर्छ। यदि हामीले आफ्नो सोच परिवर्तन गर्न सक्यो भने अवश्य पनि राम्रो होइन्छ र त्यो च्यालेन्जेस जुन सोल्भ गर्नलाई हामीलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत अनुभव है, व्यक्तिगत अनुभव।
राम्रो राम्रो, गजब। त्यही त नि, मन्जयको कुरा सुनिरहँदाखेरि मलाई अहिले चाहिँ ठ्याक्कै के सम्झेँ भने कोही धेरै युथहरू छ नि त हाम्रोमा अहिले चाहिँ कस्तो छन् भन्दाखेरि तिमीहरूकै एज मान्छे भाइ बहिनीहरू, मेरै घरमा भएको भाइ बहिनीहरूमा पनि कहिले काहीँ के बाहना धेरै क्या, जस्तो कि ए फ्यामिली यस्तो खालकोमा जन्मिनु पर्ने रहेछ, अहिले त्यो पनि नभएर यस्तो स्कुलमा पढ्न भएको भए यस्तो हुन्थ्यो होला, अब त्यो पनि भएन भने हुँदा हुँदा त नेपालमै जन्मेर पनि मैले के गर्न सकिनँ कि होइन, सबै बाहना एकदम धेरै हुन्छ त।
होइन,
सो यस्तोमा पनि तिम्रो त्यस तिमीले अघि भनेको जस्तो तिमी मुसहर बस्तीमा एकीकृत नमुना मुसहर बस्ती हुनुभन्दा अगाडिको तिम्रो त्यो फेजहरू सम्झिँदा तिमीले मलाई भन्यो नि त, तपाईँ कल्पना नै गर्न सक्नुहुन्न भनेको छ। त्यस्तो ठाउँबाट आएर तिमीले यतिको सपना देख्ने, अब त तिमी अफिसरको होइन मै सपना देख्नेमा समेत पुगिसक्यौ नि त। सो त्योसम्म देख्न तिमीले आँट गर्छ भने अरू युवाहरूको लागि चाहिँ धेरै मोटिभेसनल वर्डहरू हो क्या जस्तो हुन्छ नि त, त्यो लाग्यो मलाई चाहिँ।
हजुर
सो गजब। अर्को जस्तो तिमीले मलाई एउटा बुझ्न मन लागेको चाहिँ होइन, अब तिमीले त्यत्रो, तिमी त पहिल्यैदेखि दुःख गरेमै हुर्किएर दुःखलाई नै होइन सङ्घर्ष गर्दै, दुःखमै सङ्घर्ष गर्दै यहाँसम्म आयो। अहिले झन् अब यो एक डेढ वर्षै भनौँ, डेढ वर्षदेखि पनि हुन्छ नि त, त्यो बेलामा पनि तिमीले धेरै सपनाहरू देख्दै सपनाहरूलाई पछ्याउँदै यसरी आयो। अहिले धेरै युथहरूको चाहिँ अब यो कोभिडको चाहँदा नचाहँदै पनि कोभिडको सन्दर्भ पनि अलिकति गइहाल्छ होइन, अहिलेको सिचुएसन कोभिडले गरेर धेरै युथहरूको चाहिँ सपनाहरू, विशेष गरी युथ, किनकि युथले त प्लानिङ हुन्छ नि त एउटा, यो वर्ष म पढाइसकाउँछु, यो वर्ष यस्तो गर्छु, यो वर्ष त्यस्तो गर्छु भन्दा भन्दा यो 1.5 वर्ष जस्तोको फेजमा चाहिँ अब एउटा एकदम धकेलियो नि त होइन, एकदम डामाडोल बनाइदियो नि त उनीहरूको प्लानिङ्सहरूलाई।
हजुर हजुर
सो यसमा चाहिँ अब तिमीले चाहिँ कसरी डिल गरिरहेछौ यो सिचुएसनलाई होइन, के गर्दैछौ अथवा चाहिँ यो यसमा चाहिँ तिम्रो सोचाइ कस्तो छ, तिम्रो प्लानिङमा चाहिँ केही त्यस्तो उथलपुथल भयो कि यो सिचुएसनले, अथवा कसरी तिमीले ह्यान्डल गरिरहेछौ यो सिचुएसन, मलाई थोरै बुझ्न मन लाग्यो तिमी, किनकि तिमी एकदम आँटिलो मान्छे छौ, चाहिँ धेरै डिप्रेस पनि युथहरू होइन, तिमीले चाहिँ कसरी डिल गरिरहेछौ यो सिचुएसन?
हजुर। हो, जस्तै अब हामीले रियालिटी बुझ्नुपर्ने हुन्छ। अब जस्तै हामी वर्ल्डमै, अब वर्ल्डकै प्रब्लम हो, अब कोरोना भाइरस आयो होइन, हाम्रो मात्रै प्रब्लम त होइन, यो देशव्यापी नै प्रब्लम हो। यो कुरा चाहिँ हामी यो रियालिटी हो, रियालिटी बुझ्नुपर्ने हुन्छ। जब हामी रियालिटी बुझ्छौँ तब जिन्दगी सजिलो हुन्छ। किनभने अब प्रब्लम त आयो, वर्ल्डकै लागि प्रब्लम हो, र यो प्रब्लमलाई हामी कसरी अपर्च्युनिटीमा बदल्न सक्छौँ यो हाम्रो सोचमाथि भर पर्छ। अब ठिक छ, किनभने म आफ्नै इक्जाम्पल दिन्छु। अब कति मान्छेलाई अब कोरोना भाइरस छ, कहिले के हुन्छ, दिक्क लाग्छ, काम गरौँ कि नगरौँ भनेर सुत्ने मान्छेहरू पनि छ, मेरै साथीहरू पनि छ।
कोही कोही हुन्छन् सोसाइटीमा अल्छी पनि हुन्छन् होइन। अब मलाई चाहिँ के लाग्यो, मेरो लागि चाहिँ मैले टाइमलाई युटिलाइज गरेँ, किनभने टाइमको भ्यालु बुझ्नुपर्ने हुन्छ। जब एकचोटि टाइम गइसकेपछि फेरि त त्यो कुराहरू चाहिँ मैले पहिलादेखि नै विचार गरेँ, अहिले पनि। र त्यो टाइम चाहिँ मेरो व्यक्तिगत पढेरै बिताउँछु अथवा कसैको तयारी गरेर चाहिँ मैले अगाडि पनि भनिसकेँ म अफिसर होइन, ड्रिम अथवा अन्य कुराहरू पढेर बस्छु, केही न केही गरेर बस्छु, अथवा बच्चाहरूसँग, सोसाइटीको बच्चाहरूसँग बस्छु, तिनीहरूलाई कहिलेकाहीँ ड्रइङ बनाउन दियो, तिनीहरूलाई होमवर्क दियो, अथवा आफ्नै पढेर बस्छु होइन, अथवा कम्प्युटर सिक्न जान्छु, अथवा केही लेखहरू लेख्न मन लाग्यो भने लेख्छु। यी कुराहरू चाहिँ मेरो व्यक्तिगत भयो। र जस्तै अब कति मान्छेहरू कोरोनाले गर्दाखेरि डिप्रेस हुने कुरो मलाई चाहिँ लाग्दैन मान्छेको जीवनमा डिप्रेस भन्ने कुरोहरू पनि आउँछन् जस्तो। अब किनभने हामीले त्यो कुराहरू प्रब्लम आउनुभन्दा अगाडि यो प्रब्लम किन आयो भनेर हामी आफैलाई प्रश्न गर्न जान्दैनौँ। यदि हामीले त्यही बेला आफैलाई प्रश्न गऱ्यो भने साँच्चै यो म डिप्रेस छु अथवा म माथि प्रब्लम छ, यो के भयो, त्यसको रिजन हुनसक्छ, मैले नपढेर हुनसक्छ अथवा मैले नबुझेर हुनसक्छ अथवा मैले नजानेको हुनुपर्छ। कोहीसँग सल्लाह पनि लिन सक्छौँ होइन, जो जान्ने छ यो विषयमा अथवा यो म जान्ने छ भने हामीले उहाँहरूसँग सल्लाह पनि लिन सक्छौँ र त्यही अनुसार हामीले आफ्ना कुराहरू बुझ्ने कोसिस गर्छौँ। सकेसम्म यो परिस्थितिलाई बुझ्नुपर्ने हुन्छ। यदि हामीले परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ र परिस्थितिलाई बुझिसकेपछि जिन्दगी सरल हुन्छ, सरल हुन्छ, एकदमै सरल हुन्छ, किनभने सहज हुन्छ, सरल हुन्छ होइन।
सहज सहज
र हामीलाई एउटा ह्याप्पिनेस फिल हुन्छ, किनभने अहिले हामी घरमा छौँ, आफ्नो बच्चाहरूसँग रमाउन सक्छौँ, बाबा मम्मी फ्यामिली होइन, सोसाइटीहरूको बच्चाहरूसँग बस्न सक्छौँ, सोसाइटीसँग काम कुनै सामाजिक कार्य गर्न सक्छौँ, आफ्ना लेखहरू लेख्न सक्छौँ, अथवा कसैले लोकसेवा तयारी गर्छ भने उसले आफ्नो कुराहरू पढ्न सक्यो, र अनेक कार्यहरूमा पनि सहभागी भएर आफूलाई स्वच्छ पनि राख्न सकिन्छ र खासै डिप्रेस हुन्छ जस्तो पनि लाग्दैन। किनभने प्रब्लम त प्रब्लम हो, प्रब्लमलाई कसरी ह्यान्डल गर्ने कुरा त आफूमाथि भर पर्छ। त्यो कुरा चाहिँ हामीले बुझ्ने कि नै बुझ्ने, यत्रो उमेरको भइसक्यो, अब युथ भनौँ अथवा 12-15 वर्षसम्म हामीले सबै कुरा बुझ्न सक्छौँ। मान्छेहरूले भन्छन् पो अब यो सानो छ बुझ्दैन भन्ने, तर बुझ्न सकिन्छ। तपाईँको 12 वर्षदेखि 13 वर्षको एउटा बच्चा होस् अथवा 18-19 वर्षको केटा होस्, त्यो मान्छेहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ यदि अब दिक्क लाग्यो भने एकछिन आफैले बुझ्ने कोसिस गर्ने, बेलुका आफैलाई सम्झिने होइन, केही बुझेन भने
राम्रो सोच, राम्रो सोच्ने होइन,
सिनियरहरूसँग सल्लाह लिने। मलाई त त्यस्तै लाग्छ, केही बुझेन भने कसैसँग सल्लाह लिने, नत्र बुकहरू पढ्ने, नत्र कतै इङ्गेज भइदिने, एक्लै नबस्ने धेरै बेरसम्म।
सल्लाह लिने, त्यही
त्यसले गर्दा पनि मान्छेलाई डिप्रेस गर्छन् भन्ने पनि लाग्छ।
आफूले आफूलाई इङ्गेज बनायो भने रिफ्रेस,
इङ्गेज गर्ने र सकेसम्म आफूलाई बुझ्ने। यो परिस्थिति भनेकै अब मेरो लागि त अपर्च्युनिटी नै छ, किनभने अब बस्छु पढ्छु, अन्य कुराहरू पनि छन् होइन, मैले पढ्न मौका पनि पाएँ। अब यो टाइमलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा आफूमा चाहिँ भर पर्छ र सकिन्छ भने अन्य व्यक्तिहरूले पनि युटिलाइज गर्न सकिन्छ र टाइमलाई बुझ्नुपर्ने हुन्छ। हामीले यही अनुसार चल्न सक्यौँ भने जिन्दगी धेरै रमाइलो छ र सहज हुन्छ, सहज हुन्छ, सहज हुन्छ,
रमाइलो छ। हरेक कुरामा अपर्च्युनिटी देखियो भने जिन्दगी आफै सहज छ, अब अपर्च्युनिटी भने अब आफै गाह्रो छ, भद्रगोल छ होइन।
सहज हुन्छ।
उही नेपाललाई मान्छेले भद्रगोल, मेरो देश भद्रगोल छ, त्यो मैले केही गर्न सकिनँ भने जस्तै बहाना बनाऊ। अधिकांश युथ जस्तो म आफै पनि कहिलेकाहीँ पहिला पहिला आउँछ नि त कहिलेकाहीँ दिमागमा, अब कस्तोमा जन्मिएछ हामी, कस्तो फेजमा पुग्यो नि त होइन, हाम्रो युथ हुन्छ नि त, युवा अवस्थामा चाहिँ अनेक अनेक कुराहरू भयो नि त होइन।
हजुर
समकालीन युवा पनि भन्यो होइन, कुनै जमानामा पोलिटिकल्ली पनि अस्थिर भएर पनि हाम्रो कति कुराहरूमा चाहिँ हामीले भने जस्तो अपर्च्युनिटीहरू अभाइलेबल भएन, भने जस्तो गर्न पाइएन होइन, किनकि देश पुरै राजनीतिमै गोलमटोल भयो। अब अहिले कोभिड पनि त्यस्तै भएको छ।
हजुर।
कहिलेकाहीँ यस्तो लाग्दैन कि कस्तो खालको बेलामा जन्मिएछ ए भन्ने खालको त्यस्तो कहिले त्यो फिलिङ यो एजको हुन्छ नि युवा हुँदाखेरि चाहिँ तिमीलाई कस्तो लाग्छ त्यो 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 सुनौँ न तिम्रो।
कति मान्छेलाई के लाग्छ भने हामी कस्तो समाजमा जन्मियौँ, मेरो फ्यामिली यस्तो कमजोर छ, मलाई बाबा मम्मीले यो दिएन, बहाना बनाउने हुन्छ नि त। मसँग पैसा छैन, मसँग राम्रो कलेज भयो भए, पैसा भए म राम्रो कलेजमा पढ्थेँ। अब जहाँ पढे पनि आफैले पढ्ने हो, मैले अक्सफोर्ड युनिभर्सिटीमा पढे पनि मैले यहाँ आफ्नो जनतामा पढेँ, मेहनत त मैले गर्नुपर्ने हो। त्यो कुरा चाहिँ आफूले बुझ्ने कि नबुझ्ने भन्ने कुरा आफैमाथि भर पर्छ।
हो,
अनि कति मान्छेले देशलाई दोष दिने, फ्यामिलीलाई दोष दिने, मेरो फ्यामिली यो भयो त्यो भयो, अनि मेरो आफन्त मेरो साथीभाइ यस्तो भयो, अनि मेरो कन्ट्री कस्तो छ, सबै यस्तो यस्तो। ठिक छ मान्छे, किनभने अब सोसाइटी न हो, कहिलेकाहीँ मान्छे पनि हुन्छ, नराम्रो मान्छे पनि हुन्छ। बेसिकली मेरो व्यक्तिगत धारणा के छ भने सोसाइटीमा राम्रो मान्छेहरू पनि छ, किनभने मैले धेरै राम्रो मान्छे भेटेर होला सायद, मलाई त राम्रै मान्छे लाग्छन् होइन। अब त्यो भित्रको सोच कस्तो छन् भन्ने कुरा त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अधिकांश मान्छे सोसाइटीमा राम्रै हुन्छन्। ल ठिक छ, अब राजनीतिक व्यक्तिहरू पनि गल्ती छ, सोसाइटीमा तल्लो लेभलमा पनि नराम्रो कुराहरू हुन्छ होइन, अथवा सोसाइटीको हित हुने काम गर्दैन होइन, भ्रष्टाचारीको अथवा कसैलाई हेल्प हुने काम गर्दैन, उनीहरूले चाहेको कुरा गर्दैनन् होइन। त्यसको लागि हामीले कहिले प्रश्न गर्न जाने हो नि त, कहिले पनि प्रश्न गर्दैन कि हाम्रो जिम्मेवारी होइन र त्यहाँ गएर वडामा होस् अथवा नगरपालिकामा होस् हामीले प्रश्न गर्नुपर्ने हुन्छ, हाम्रो अधिकारको कुरो हो नि त। अनि त्यहाँनिर प्रश्न नगर्ने, अब दोष त दुवै पक्षको पनि हुनसक्छ, कहिले राज्यको पनि छन् जनताको पनि छ, किनभने अब उनीहरूले गल्ती गर्दा हामी नबोल्नु भनेको हाम्रो पनि त दोष हो नि त। उनीहरूले कहिलेकाहीँ गल्ती गरेको हुनसक्छ, अधिकांश गल्ती पनि गरेको हुन्छ, हामीले त्यहाँ प्रश्न गर्न जानेनौँ भने हाम्रो पनि गल्ती हुन्छ। किनभने अब विशेष गरी युथहरूमा हेर्दाखेरि अब अन्य व्यक्तिहरूले के गर्छ भने आफ्नै विषयवस्तु पनि सोच्यो, आफ्नै मै हुँ जस्तो पनि कति हुन्छ, मैले अनुभव गरेको कति मान्छेहरूले अब मेरो एज छ त मै राम्रो, अब मेरो यो छ त मै राम्रो भन्ने किसिमको छ। तर एउटा युथ भइसकेपछि अब म अघि पनि भनिसकेँ, जन्मेर आइसकेपछि हाम्रो जिम्मेवारी हुन्छ होइन, आफ्नो तर्फबाट जति गर्न सकिन्छ गरौँ होइन। जुन लेभलमा छौँ ठिक छ, हामी जुन लेभलमा छौँ जति सक्छौँ त्यो लेभलको काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यो सामाजिक उत्तरदायित्व पनि हो भन्ने कुरा चाहिँ मलाई व्यक्तिगत लाग्छ त्यस्तो।
युवा त्यसो युवा हुनुको सुन्दर पक्ष चाहिँ के हो जस्तो लाग्छ तिमीलाई, तिम्रो भोगाइमा, तिम्रो अनुभवमा होइन लाग्छ?
अब युवा भनेकै मलाई त जिन्दगीकै बेस्ट पार्ट लाग्छ, सबैभन्दा राम्रो।
युवा हुनु भन्दा त्यो
चाइल्डहुड केही गर्न सकिन्छ, बुढेसकाल केही गर्न सकिन्छ, यो भनेको सबैभन्दा बेस्ट पार्ट अफ लाइफ हो। त्यहाँनिर हामीमा एनर्जी हुन्छ, हामी केही गर्न सक्छौँ भन्ने भावना पनि हुन्छ। हामी यो अवस्थामा आइसक्दाखेरि धेरै कुरा बुझिसकेका हुन्छौँ, सोसाइटी बुझ्छौँ, समाज बुझ्छौँ, त्यसपछि देश बुझ्छौँ होइन, र फ्यामिली, आफ्नो एजुकेसन, आफ्नो करियर, र साथीभाइ, सबै कुराहरू चाहिँ यो एजमा बुझिसकेका हुन्छौँ। त्यसले गर्दाखेरि डिसिजन गर्न सजिलो हुन्छ। डिसिजन गर्न, लाइफको डिसिजन के हो, अथवा मैले गर्ने करियरको डिसिजन के हो, अथवा मैले अरूलाई हेल्प गर्ने डिसिजन के हो, मैले अरूप्रतिको राख्ने व्यवहार कस्तो हुनुपर्छ त्यो डिसिजन होस्, अथवा तल्लो कास्टको आधारमा अथवा जाति विभेदको आधारमा आफ्नो सोचाइ कस्तो राख्ने, अथवा व्यक्तिलाई हेर्ने दृष्टिकोण अथवा दर्जाको हिसाबले हामीले उनीहरूलाई कसरी ट्रिट गर्ने भन्ने कुरा यो एजमा सिकाइसकेको हुन्छ।
ठिकै छ।
जिम्मेवारी महसुस हुन्छ, यो उमेरमा जिम्मेवारी महसुस हुन्छ, फ्यामिली महसुस हुन्छ, अनि कमाउनु पर्छ भन्ने महसुस हुन्छ, पढ्नुपर्छ भन्ने महसुस हुन्छ। यो कुरा चाहिँ मेरो लागि मात्र होइन, सबै बेसिकली युथहरूको लागि सबैले महसुस गरेको कुरा हो होइन। अनि जिन्दगीको सबैभन्दा राम्रो, किनभने हामी सबै गर्न सक्छौँ।
के सजिलो छ यो युवा उमेरमा चाहिँ के कुरा चाहिँ सजिलो हुने रहेछ, के कुरा चाहिँ गाह्रो हुने रहेछ? जस्तो अघि भन्नु त भन्यो होइन,
अब सबैभन्दा यो एजमा सबैभन्दा सजिलो कुरो के हुन्छ भने हामी आफ्नो चाहना अनुसार हामीले काम गर्न सक्छौँ। हामीले यो उमेरमा धेरै कुरा बुझिसकेका हुन्छौँ, कसरी अगाडि बढ्ने, के काम गर्न सक्छौँ, हाम्रो डिसिजन लेभल एकदम राइट हुन्छ, अथवा हामीले अरूबाट पनि सल्लाह लिएर आफ्नो डिसिजन आफै गर्न सक्छौँ। यो चाहिँ best of part of life हो। र अब के गाह्रो भन्नाले अब आफूले नबुझ्दाखेरि अथवा कसैको गलत सङ्गतमा लाग्यो भने युथको लागि त्यो खराब हुनसक्छ, अथवा नराम्रो किसिमले हिँड्यो भने अथवा नजानेको कुराहरू गर्न सक्यो भने त्यहाँनिर चाहिँ गलत हुनसक्छ, त्यो चाहिँ गलत पक्ष हो। अनि त्यो कुरा चाहिँ हामीले युथ हुँदाखेरि कतिपय युथहरूलाई आफ्नो साथीहरूलाई पनि देखेको छु होइन, अब त्यसले नराम्रो गरेको छ अथवा त्यहाँबाट सिकाएको छ होइन, हो हल्ला गरेछ, त्यही सँगसँगै हिँड्ने त्यस्तो प्रवृत्ति पनि छ है, यो रियालिटी हो होइन।
त्यो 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 चाहिँ गाह्रो भयो।
अनि त्यो हो यो उमेरको यो पनि गल्ती हो सायद, गल्ती
साथी सङ्गीहरू छान्न होइन, सङ्गत गर्ने भन्ने कुरामा गाह्रो
हो, राइट राइट। किनभने यो उमेरमा हामीले राम्रो साथी बुझ्न, राम्रो साथी छान्न सकियो भने त्यसले पनि लाइफमा धेरै सहयोग गर्छ। किनभने
इम्प्याक्ट पार्दैन, सहयोग गर्ने रहेछ।
हो
भनेपछि मन्जय चाहिँ नकारात्मक कुराहरू अहिलेसम्म टाढै छ, आफूलाई टाढा राख्न सकेको छ।
अब प्रब्लम मेरो त्यही बानी हो, लाइफमा के आयो त्यसलाई सकिन्छ भने त्यसलाई कसरी सुधार्ने, कसरी सोल्युसन निकाल्ने, सकेसम्म आइडिया लाउने हो। अब नराम्रो किसिमले पनि छ भने त्यसलाई इग्नोर गर्दै जाने, अब सकिन्छ भने त्यो काम लाग्ने छ भने इग्नोर नगर्ने, त्यसलाई सोल्युसन खोज्ने, अब रङ छ भने चाहिँ अब इग्नोर गरेकै राम्रो हुन्छ, त्यस आफ्नो लाइफमा अगाडि बढ्ने राम्रो।
गजब भनेपछि तिमीलाई चाहिँ अब यो उमेरमा, यो युवा उमेरमा चाहिँ यो ऊर्जा अनि हाम्रो आफूलाई आउने आइडियाजहरू होइन, हामीले गर्न सक्ने डेसिजन्सको कुराहरूले चाहिँ तिमीलाई एकदम एक्साइटेड बनाउने रहेछ होइन। म युवा हुमा चाहिँ गर्व लाग्ने, यस्तो गर्न सक्छौँ भन्ने कुराले चाहिँ एकदम एन्करेज गर्ने रहेछ। भनेपछि जस्तो युवा कहिलेकाहीँ चाहिँ एकदम फ्रस्ट्रेटिङ कुराहरू जुन चाहिँ तिमीले यो उमेरमा भोगेको हुन्छ नि, अथवा देशकै सिचुएसन सिनारीहरू पनि हुन्छ नि, यस्तो यस्तो गर्नुपर्ने थियो, युवाको चुनौतीहरू अथवा हुन्छ नि त के कुराले चाहिँ त्यो फ्रस्ट्रेट बनाइरहेछ युथहरूलाई, अथवा त्यस्तो तिमीले कहिले त्यस्तो अनुभव गरेका छौ, त्यस्तो एक्सपिरियन्स फिल गरेका छौ कहिले, अथवा तिमीले वरिपरि भेटेको तिम्रो साथीहरूको यताउता कुरा सुन्दाखेरि अक्सर युवालाई के कुरा फ्रस्ट्रेट गराउँदो रहेछ?
अवसर अब युवाहरूलाई जस्तै अब कन्ट्री नै हेर्ने हो भने अब कतिपय कुरा जस्तै मान्छे सबैले पढ्न सक्छ भन्ने पनि छैन, अब सबै व्यक्तिले राम्रो शिक्षा पाउनु पनि सक्दैन, आर्थिक अवस्थाले होस् अथवा विभिन्न पारिवारिक कारणले पनि हुनसक्छ। अब जस्तै अब रोजगारीको हिसाबले अब किनभने हाम्रो कन्ट्रीमा हामीलाई थाहा छ रोजगारीको अवस्था छैन होइन, राज्यले हामीलाई रोजगारी दिन सकेको छैन, विभिन्न किसिमको तालिमहरू दिन सकेको छैन, युवाहरूलाई एउटा छुट्टै केही काम गरोस् भन्ने किसिमको परियोजनाहरू पनि छैन। त्यसले गर्दाखेरि अब जस्तै हामी के चाहन्छौँ भने हामी आफ्नै सकेसम्म हरेक व्यक्ति के चाहन्छ भने हामी अरू कन्ट्रीमा किन जान्छौँ, हामी हाम्रो आफ्नै कन्ट्रीमा यदि रोजगार भइदिएको भए हामी आफ्नै कन्ट्रीमा काम गर्थ्यौँ, बस्थ्यौँ, आफ्नै देशको प्रगति हुन्थ्यो, हामी आफ्नै ठाउँमा केही इनोभेसनको कुराहरू गर्न सक्छौँ, केही उत्पादन गर्न सक्थ्यौँ होला। कहिलेकाहीँ के कुराले निराश गर्छन् भने मैले आफ्नो साथीहरूलाई पनि देखेको छु, जस्तै अब देशमा आफूले ब्याचलर पनि सकिसक्यो, मास्टर पनि सकिसक्यो, अब ठिक छ कम्पिटिसन छँदैछ, त्यो बाहेक उसले आफूले चाहेको सेक्टरमा जान पाउँदैन। उसले कतिलाई चाहेको हुन्छ म अथवा इनोभेसनको कुरोमा जाओस् होइन, अथवा केही राम्रो प्रोजेक्टहरूमा काम गरौँ जसले कन्ट्रीलाई योगदान पुर्याओस्, त्यस्तो ठाउँमा पनि जान खालको युवाहरू छन्, उनीहरूले अपर्च्युनिटी पाउँदैन कि भन्ने कुराले पनि अब निराश पैदा गर्छ होइन। त्यो बेला चाहिँ सरकारप्रति फ्रस्ट्रेट पनि हुन्छ, दुःख पनि लाग्छ, त्यो बेला चाहिँ निराश हुने कुरा हो। र जस्तै अब तपाईँको ठ्याक्क नगरपालिका भनौँ अथवा वडा भनौँ होइन, अहिले त्यो स्थानीय तह छ, अनि त्यो व्यक्तिको प्रवृत्ति हेर्दा पनि दुःख लाग्छ कहिलेकाहीँ, किनभने उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरेको छैन जस्तो महसुस हुन्छ। यो मेरो व्यक्तिगत अनुभव पनि छ, किनभने उहाँहरूको जिम्मेवारी एउटा सोसाइटीमा गएर काम गर्न सकिन्छ होला, त्यहाँको जस्तै अब केही आइडियाको कुरै गर्नु हुँदैन, केही आइडियाको कुरो अथवा नयाँ सोचको कुरो होस् अथवा कुनै सोसाइटी पिछडिएको छ त्यो ठाउँमा एक्स्ट्रा टिचरहरू राख्न सकिन्छ कि, अथवा केही बजेट छुट्याएर उनीहरूको लागि स्कुल बनाउन सकिन्छ कि, तिनीहरूलाई पढाउन सकिन्छ कि, अथवा कसैको फ्यामिली एकदमै विक छ, उनीहरूको बाबा मम्मी पनि छैन, बितिसकेको छ, त्यस्तो बच्चाहरूलाई कलेक्सन गरेर उनीहरूको राम्रो पढाइमा उनीहरूलाई अगाडि बढाउने हो कि भन्ने आइडियाको कुरा गर्दैनन्। अब अथवा तपाईँको ठ्याक्क आर्थिक रोजगारीको कुरा हो अथवा कृषिको कुराहरू हो, त्यसको लागि छुट्टै बजेट छुट्याउने र उनीहरूलाई ट्रेनिङ दिएर अगाडि बढाउन सक्छ कि भन्ने परियोजना नहुँदाखेरि दुःख लाग्छ। त्यो कुराहरूले पनि कतिपय हाम्रै साथीहरू पनि कस्तो नगरपालिका रहेछ र हाम्रो केही पनि गर्दैन, हामीलाई ठग्छ मात्रै, भ्रष्ट रूपी पनि छ भन्ने किसिमले प्रश्न गर्दाखेरि दिक्क लाग्छ घरिघरि मलाई पनि।
दिक्क लाग्छ
अब किनभने त्यो मान्छेको प्रवृत्ति पनि हो क्या, अब जो जो प्रवृत्ति पनि हो।
प्रवृत्ति
अब त्यहाँ गइसकेपछि सुरुमा त म काम गर्छु भन्ने, हजुर हजुर म काम गर्छु भन्ने किसिमले जान्छन्, त्यहाँनिर काम गर्दाखेरि दुःख पनि लाग्छन्। अब किनभने हामी सोसाइटीमा बसिसकेपछि उसको कारणले पनि कतिले दुःख पाइन्छ, दुःख पाइन्छ नि त।
हो,
जस्तै अब नागरिकताको सवालमा भयो होइन, अब कतिपय मान्छेले कम दुःख हुन्छ, उसको लागि त एउटा कागजको टुक्रा मात्रै हो नि त, मान्छेको जिन्दगी त्यसमै टिकेको हुन्छ, मेरो व्यक्तिगत अनुभव।
एक्ज्याक्ट।
अनि त्यहाँनिर उसले नपाउँदाखेरि अनि कति दुःख हुन्छ, कति फ्रस्ट्रेट हुन्छ, त्यो कुराले राज्यको जिम्मेवारी होइन र उसको समाजमा बसिसकेपछि, उसको नगरमा बसिसकेपछि यो देशमा के देश त उसको पनि त हो नि त, उसले पनि त समान व्यवहार पाउनुपर्छ नि त। त्यो नपाउँदाखेरि चाहिँ मान्छे फ्रस्ट्रेट हुन्छ, दुःख पाउँछ। अनि त्यो बेला चाहिँ युवाहरूको मनोबल, ए हाम्रो राज्य यस्तै रहेछ, नराम्रो रहेछ, हाम्रो लागि केही गर्दैन, अनि आफू
देशै मेरो होइन, देश मेरो होइन र भने जस्तो क्वेसन आउँछ।
देशै मेरो होइन र भन्ने फिलिङ ठ्याक्कै। अनि त्यसले गर्दाखेरि अनि दुःख लाग्ने मान्छे, म एक दिन देश छोडेर जान्छु भन्ने मान्छेहरू पनि छन् क्या। अनि अन्य व्यक्तिको कारणले पनि हुन्छ त त्यो।
त्यो पछि आउने होला नि त्यस्तो,
अनि त्यो अवस्थामा चाहिँ ठिक छ, आफूले बुझ्ने, सकेसम्म उनीहरूलाई प्रश्न गर्न जान्ने। मैले यही तन्नेरी चासोबाटै प्रश्न गर्नुपर्छ भन्ने फर्स्ट टपिक मैले त्यहीँनिर सुने। अनि लाइफमा जतिसुकै कुरा होस् अथवा अरूलाई प्रश्न गर्नुपर्ने होस् अथवा आफैलाई प्रश्न गर्नु, प्रश्न चाहिँ गर्नु आवश्यक छ भन्ने कुरा सिकेँ होइन। र अन्य व्यक्तिहरूले पनि के जान्नुपर्छ भने चाहे आफ्नो लाइफको सवाल होस् अथवा अन्य व्यक्तिको प्रब्लमको अवस्था होस् अथवा आफ्नो प्रब्लम, सम्बन्धित व्यक्तिलाई चाहिँ प्रश्न गर्नु नितान्त आवश्यक छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्यो भने चाहिँ सजिलो हुन्छ, सजिलो हुन्छ।
प्रश्न गरिराख्नु पर्छ। एकदम
अब प्रब्लम कसको लाइफमा हुँदैन र? मान्छेहरू जन्मेर आइसकेपछि प्रब्लम त हो नि त, हुन्छ नि। अब प्रब्लम छ भनेर के मान्छे छोड्ने होइन नि त।
एकदम
अब प्रब्लम छ भने छ नि त, कसरी खोज्ने भन्ने कुरो हो।
एकदम एकदम खुसी लाग्यो है तिमीले प्रश्नको, त्यही त प्रश्न गर्ने सिकेर सन्देश जासोले त एउटा मार्ग निर्देशन गरेको होइन, तिमीले चाहिँ त्योबाट सिकेर जस्तो मैले तिमीलाई त्यहाँ जहाँसम्म बुझेको छु तिमीसँग कुराहरू गरेर तिमीले धेरै सरकारी सेवा सुविधाको लागि पनि तिमीले धेरै आवाजहरू उठायो होइन, आफ्नै लागि नागरिकताको केस अघि तिमीले भने जस्तै तिमीले धेरै गरेको सुन्यो, तिम्रो स्टोरीहरू पनि आइरहेको थियो होइन पहिला समाचारमा। तिमीलाई चाहिँ त्यो हुन्छ नि, तिमी त अब भर्खरको हुन्छ नि त केही गरौँ हुन्छ नि त, भर्खर आफ्नो करियरमा छिर्दै थियौ होइन, आफ्नो एउटा युवा पढाइ सढाइ सकेर अथवा यो गर्छु त्यो गर्छु सपनाको संसार भनौँ अझ होइन, सपनाको संसारमा छिर्दै थियो। तर तिमीलाई चाहिँ तिम्रो आर्टिकलहरू हेर्दै गर्दाखेरि होइन चाहिँ कुनै समयमा लागेको थियो कि यो देश चाहिँ मेरो होइन, अघि मैले भने जस्तै होइन, उहाँ हाम्रो प्रकाशज्यूले एकदम राम्रो गीत निकालिदिनु भएको छ होइन, यो केही यो देश मेरो होइन र भनेको छ।
हजुर,
तिमीलाई पनि त्यो एउटा आएको थियो कुनै फेजमा होइन नागरिकताको केसमा, त्यो बेलामा चाहिँ कस्तो लाग्यो?
मलाई आएको थियो त्यो बेला।
जस्तो तिम्रो अब धेरै देखेको छु मैले आफैले पनि मेरो गाउँतिर पनि अब बुढाबुढी उमेरको वृद्ध वृद्ध उमेरकोहरूले नपाउँदा त अब हाम्रै नागरिकता बिनै अब यति उमेर चलिसक्यो भन्ने उहाँहरूलाई त्यस्तो फिल भएको होइन। तर तिम्रो एज, त्यो एज चाहिँ एउटा हुन्छ नि एउटा ठ्याक्क आफ्नो भने सपनाको संसारतिर हुर्किँदै थियो होइन, त्यहाँ चाहिँ टक्क त्यो एउटा सरकारी कागज नै त हो नि एउटा, त्यसले अड्काइदिँदाखेरि चाहिँ तिम्रो त्यो उमेरमा चाहिँ ए भन्ने कस्तो त्यो बेलाको तिम्रो अलिकतिको एक्सपिरियन्स सुनाउन।
ठ्याक्कै नागरिकता केस जोडिहाल्नु भयो। जस्तै अब मेरो, किनभने मेरो आफ्नै पनि नागरिकता बनेको थिएन 2063 सालको तपाईँको ठ्याक्क जन्मको आधारमा नागरिकताको टोली आयो, त्यो बेला बाबा मम्मीले जन्मको आधारमा पाउनुभयो। कानुनले फेरि अहिले जन्मको आधारमा रोकेको छ। अनि त्यो कुराहरू चाहिँ अब जस्तै नागरिकता नपाउँदाखेरि, किनभने एउटा पढ्ने मान्छेको के उद्देश्य हुन्छ भने पछि म राम्रोसँग पढौँ, मेरो ब्याङ्क खाता होस्, मेरो जागिर होस्, त्यसको लागि त नागरिकता चाहिन्छ। अथवा मैले लोक सेवाको भ्याकेन्सी भर्नु पर्यो, अथवा ब्याङ्कको जबको लागि इन्टरभ्यू दिनु पर्यो, अथवा अन्य प्रयोजनका लागि होस्, नागरिकता त सबै केसेसमा चाहिन्छ। र मैले नपाउँदाखेरि धेरै नै दुःख लाग्थ्यो। अब त तपाईँले ठ्याक्क भनिदियो, कुनै कुनै बेला रुन्थेँ पनि नागरिकता नहुँदाखेरि। अनि अरूको लागि त ठ्याक्क उनीहरू गयो 5 मिनटमै बन्यो, अब देख्दाखेरि जिन्दगी अडिएको छ भन्ने पनि महसुस भयो। एउटा कागजले मान्छेको जिन्दगी बदल्न सक्छ भन्ने कुरा महसुस हुन्थ्यो। अनि नागरिकता नहुँदाखेरि अनि धेरै नागरिकता मेरो नागरिकता बन्छ कि बन्दैन, भोलि मैले यो पढिहालेँ पनि मैले जागिर पाउने हो कि होइन, छोडिदिउँ कि भन्ने कुरा हुन्थ्यो। त्यस्तो कुराहरू चाहिँ अनि फ्यामिलीमा पनि तपाईँको ठ्याक्क हाम्रो फ्यामिलीहरूले खासै त्यस्तो बुझ्नुहुन्न नि त। नगरपालिका जाने, नगरपालिका गर्छ हामी भन्छौँ, वडामा पनि भन्यो, फेरि फर्काइदिने फेरि फर्काइदिने। अनि त्यो जर्नी तपाईँको ठ्याक्क म एसएलसी सक्नु बित्तिकै बनाउन गएको, सेकेन्ड थर्ड इयरमा आएर बनाएँ। अनि कम दुःख पाएँ 6-7 वर्ष। अनि राति सुत्ने बेलामा पनि कहिलेकाहीँ त्यो प्रब्लमहरू देखिन्थ्यो, पढ्नमा डिस्टर्ब गर्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले के सिकेँ, अब ठिक छ मेरो अब कन्ट्री यस्तै छ, मान्छेहरूले आवाज उठाउँदैन, अब हाम्रो मान्छेले त नगरपालिका देखेकै छैन, कसरी आवाज उठाउने, फ्यामिलीले कसरी आवाज उठाउनु पर्ने। अब ठिक छ, म जुन लेभलमा छु ठिक छ, मैले आफूलाई एक्सेप्ट गर्नुपर्छ र मैले आफ्नो पढाइ चाहिँ रोक्नु हुँदैन। यो नागरिकताको कारणले मैले आफ्नो पढाइ रोक्नु हुँदैन। मैले चाहिँ सकेसम्म त्यसको लागि यति योग्य भइदिउँ, यति पढिहालौँ, राज्यले मलाई ल त आइज नागरिकता लिई भन्ने त्यो बाप रे बाप, यति त्यो भित्र त्यो मान्छेको ईर्ष्या भनौँ अथवा त्यो जोस जागर भनौँ होइन, त्यो भित्र यति आयो नि एनर्जी, झन् झन् आएर म त्यति पढ्थेँ त्यो नागरिकताको कारणले पनि, किनभने मसँग थिएन नि त, मान्छेको अरूको 5 मिनटमा बन्थ्यो, मेरो त बन्नेवाला पनि थिएन भन्ने हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म काया पलट गरिदिन्छु जस्तो लाग्थ्यो घरिघरि। म प्रश्न गर्छु, म यति पढिहाल्छु, म कानुन पनि पढ्छु, त्यो लको कुराहरू पढ्छु, संविधानको कुराहरू पढ्छु, म प्रश्न गर्छु भन्ने। अनि त्यो कुराहरू पनि बुकसुक ल्यायो पढ्यो, त्यतिखेर त्यो छुट्टै ऊ थियो क्या। अनि त्यो कुराहरूले चाहिँ लास्टै ऊ हुन्थ्यो।
जोस त्यो लड्ने
अनि म चाहिँ प्रश्न गर्छु जसरी भयो भने अरूले जेसुकै भन्नु, मलाई राज्यले दिए पनि नदिए पनि म आफ्नो तर्फबाट छोड्नेवाला छैन। म जे जे हुन्छ प्रश्न गर्छु, पढ्छु र त्यसको लागि योग्य पनि हुन्छु भन्ने र अवश्य मलाई दिन्छ भन्ने कुराहरू चाहिँ त्यसले पोजिटिभ वेमा लिएँ र त्यसले गर्दाखेरि पनि जे होस् टाइम लाग्यो तर भयो, अब जिन्दगी सजिलो भइरहेछ।
ह्याट्स अफ, ह्याट्स अफ है तिमीलाई, तिम्रो त्यही त तिम्रो त्यो लडाइँ, तिमीले जसरी भए पनि यो राज्यसँग चाहिँ गरिरहन्छु होइन, राज्यसँग मैले पाउनुपर्ने कुरा चाहिँ पाउँछु भन्ने लाग्यो, पायो पनि अन्त्यमा एकदम खुसी लाग्यो, खुसी छ होइन। तिम्रो लडाइँले आर्थिक लास्टमा सार्थकता पायो नि त। पाउँदै पाउँदैन हुँदै बसे भए के थियो के थियो होइन, राज्यसँग त अब जिन्दगीमा कतिचोटि लड्नुपर्छ पर्छ होइन।
हजुर,
अब कहिलेकाहीँ चाहिँ तिमीलाई यस्तो लागेन जस्तो हुन्छ नि, अब तिमीसँग नागरिकतै नहुँदाखेरि त अब बाहिर ए देशै छोडेर त गइदिन्छु भन्ने खालको त अब नागरिकतै छैन होइन, जानलाई त चाहियो।
पर्छ पर्छ।
ए पाए पछाडि चाहिँ कस्तो मलाई सकस दियो यो राज्यले, अब म यहाँ बस्दिनँ, किनकि हुन्छ नि त तिम्रो एजको उसै पनि युवाहरू जो पहिल्यैदेखि नागरिकता हुनेहरू नै पनि बस्न चाहँदैन नि त अक्सर होइन, अवसरको खोजीमा, राम्रो बेटर लाइफको खोजीमा त उनीहरू बाहिर छन् नै। त्यसलाई पनि कुनै कुनै पल चाहिँ जस्तो तिमीले रुन त मलाई कस्तो रुन मन लाग्थ्यो, यो एकदम त्यो मार्मिक छ होइन, त्यो लाग्थ्यो। त्यो पाइसके पछाडि चाहिँ हुन्छ नि ए अब चाहिँ म यो देश मेरो लागि होइन, म बस्दिनँ अब भन्ने जस्तो त्यो क्लिक भएको थियो कि थिएन त्यो? त्यो कुनै बेला त्यस्तो भयो?
ए होइन, अब जस्तै तपाईँको ठ्याक्क नागरिकता
अहिले त भएन होला, अहिले त तिमी पुरै अब सरकारी झन् त्यसमै गएर भिडेरै म त्यही नै बस्छु भन्ने आयो। तर त्यो नागरिकता पाएपछिको केही क्षण चाहिँ होइन म यो देशमा चाहिँ यसले मलाई साह्रै दुःख दियो, म बस्दिनँ भन्ने खालको त्यस्तो खालको कहिले फाइ भएको थियो?
ए अब त्यस्तो नागरिकता नहुँदा चाहिँ त्यस्तो कहिले काहीँ लाग्थ्यो होइन, तर म प्रश्न गर्छु, पढ्छु, लड्छु भन्ने त्यो छँदै थियो। एक दिन म कसैले मलाई हेल्प गरे पनि नगरे पनि म एक्लै एक्लै भए पनि त्यो ठाउँमा सिंहदरबारमा एक्लै खडा हुन्छु भन्ने त्यो आत्मविश्वास थियो क्या त्यतिखेर। अब त भयो जे होस्। अनि अब के लाग्छ भने ठिक छ, मान्छेले आफूलाई जतिसुकै नराम्रो भने पनि अथवा हामीलाई फ्यामिलीले सम्झाउँदाखेरि गाली गर्नुहुन्छ होला, कराउनुहुन्छ होला होइन, अनि कहिलेकाहीँ रिस उठ्दाखेरि हामी म एक दिन घर छोडेर गइदिन्छु, भाग्छु भन्ने हुन्छ नि त। अब त्यस्तै हो, अब फेरि लास्टमा हामी घर आउने भनेको त्यही हो। एकछिनपछि ए मम्मीको याद आयो, मेरो घरमा के खाना पकाएको छ भन्ने याद आउँछ नि त, अनि फेरि आयो। त्यस्तै हो, कन्ट्री पनि त्यस्तै हो, आफू जन्मेको ठाउँको कति माया लाग्छ त्यो हामी आफै महसुस गर्न सक्छौँ। म तपाईँलाई ठ्याक्कै भनौँ, म यहाँबाट ठ्याक्कै कहिलेकाहीँ काठमाडौँ जाँदाखेरि काठमाडौँमा 1-2 दिन बस्नु पऱ्यो भने म कहाँ आएछु जस्तो लाग्छ क्या, मेरो गाउँ छोड्यो होइन, दुःख लाग्छ क्या, म घर कतिखेर पुग्नु होइन, घरको खाना आफ्नो बेडहरू याद आइरहेको हुन्छ, आफ्नो साथीहरू। झन् अब कन्ट्री भन्ने कुरो चाहिँ अब छोड्ने कुरो होइन, झन् माया लाग्दो रहेछ आफ्नो आफूभन्दा कति टाढा जाँदाखेरि होइन, आफ्नो घर छोडेर जाँदाखेरि झन् पो माया लाग्दो रहेछ क्या, चाहे मान्छे होस् अथवा घर होस्, आफन्त होस्, अनि त्यस्तो माया लाग्छ।
गजब गजब। सायद त्यसैले गर्दा पनि तिमीलाई अब अफिसरको लागि भिड्नलाई पनि मोटिभेट त्यसले पनि गरे हुन सक्छ एउटा होइन,
हजुर
आफ्नै देशको माया लाग्छ, आफ्नै ठाउँको माया लाग्छ, अब नागरिकता पनि भयो, अब म यो भेट्छु, अब म यो पढ्छु भन्ने खालको त्यो एक खालको मोटिभेसन त्यसले पनि दिएको दियो होला सायद। ल
अँ
मन्जयसँग कुरा गरेर एकदम खुसी लाग्यो होइन। अरू अब तिमीलाई चाहिँ जस्तो अब मेरो एउटा अन्तिम प्रश्न एकदम लामो भइसक्यो, घन्टा जस्तो हुन लागिसकेको छ, गफ अझै गर्न रहर लागिरहेको थियो तर पनि अब लिमिटेसन छ नि त सर।
हजुर।
के अरे तिमीलाई चाहिँ अब के लाग्छ कि जस्तो हुन्छ नि यो देश चाहिँ युवाको लागि बस्न, तिम्रो उमेरको युवा साथीहरू होइन अथवा तिमी जस्तै अरू धेरै साथीहरू देशभरिका साथीहरूलाई चाहिँ यो देश बस्न लायक चाहिँ के भइदियो भने चाहिँ यो देश अझ युवा मैत्री अथवा युवाहरूको लागि अझ बेटर ठाउँ हुन्थ्यो, त्यस के लाग्छ तिम्रो नजरबाट हेर्दा अथवा तिमीलाई के लाग्छ त्यसमा?
जस्तै अब कन्ट्री अब पहिलो कुरा जस्तै अब देशमा के भइदिएको भए राम्रो हुन्थ्यो भन्दा पनि अब जस्तै अब राज्यहरूको विभिन्न व्यक्तिहरूले चाहिँ अब जस्तै तपाईँको जबको कुरो भयो, मान्छेले विशेष गरी आर्थिक अवस्था मान्छेको सुध्रियो भने नि जिन्दगी सुध्रिन्छ भन्छन् होइन। मान्छेलाई आर्थिक अवस्थाले चेपिरहेको हुन्छ, त्यो कारणले पनि मान्छेहरू अन्य देश जाने गर्छन्। सकेसम्म हामीले राज्यको तर्फबाट भनौँ होइन, अथवा अहिले स्थानीय सरकार पनि छ, अथवा तपाईँको ठ्याक्क कृषि परियोजना भयो अथवा कुरोहरू भयो अथवा व्यक्तिहरूलाई विभिन्न किसिमको कामहरूमा लगाउन सकिन्छ कि भन्ने परियोजनाहरू आयो भने राम्रो हुन्छन्, रोजगारीको सिर्जना हुन्छ, जसले गर्दाखेरि त्यो व्यक्तिहरूमा एउटा छुट्टै पावर आउँछ नि त। मैले आफ्नै ठाउँमा रोजगारी पाएको छु, मैले आफ्नै ठाउँबाट काम गर्नुपर्छ, यहाँबाट मैले काम गरेँ भने आफ्नो सोसाइटी आफ्नो ठाउँ पनि चिनिन्छ अरू ठाउँमा भन्ने कुरालाई ज्ञान हुन्छ नि त। र त्यो कार्य नहुँदाखेरि आफ्नो वडामा भनौँ अथवा नगर अन्य व्यक्तिहरूले त्यो परिवर्तन नल्याउँदाखेरि मान्छेहरू सफरेड हुन्छ, दुःख पाउँछ होइन। र त्यो कुरा सम्बन्धित व्यक्तिहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। र हामी जस्तो युथहरूले ठिक छ, अब राज्यले गल्ती गर्यो, उनीहरूले गल्ती गर्यो, हामीले त्यहाँनिर प्रश्न गर्न जान्नुपर्छ, प्रश्न गर्नुपर्छ र सकेसम्म आफूलाई बुझ्ने ठिक छ, अब हामी यस्तै कन्ट्रीमा जन्म्यौँ होइन, आफ्नो ठाउँलाई माया गर्नै पर्छ र आफ्नो हार्डवर्क पनि त चाहिन्छ नि त। आफूले हार्डवर्क नगर्ने अनि मलाई यो यो सुविधा चाहियो, मलाई यो फल्ना चाहियो भन्न त पाइन्न नि त। आफ्नो नलेज 0% छ अनि 100%को जब त्यो पनि पाइन्न होइन, अथवा त्यसको लागि त योग्य हुनुपर्छ, त्यसको लागि लायक बन्नुपर्छ। मलाई कुनै काममा इन्ट्रेस्ट छँदै छैन अनि मैले त्यो काम पनि गर्न सक्दिनँ नि त। त्यसको लागि योग्य हुनुपर्छ, क्यापेसिटी बढाउनुपर्छ, अथवा पढाइको माध्यमबाट होस् अथवा सिप सिकेर होस्, त्यो कुरा हामीले जान्नुपर्ने हुन्छ। र सकेसम्म हामीले यी कुराहरू बुझ्न सक्यौँ भने ठाउँ पनि राम्रो हुन्छ र अन्य व्यक्तिहरूको व्यवहारमा पनि सकारात्मक चेन्जेस आउँछ जस्तो लाग्छ, हामीले प्रश्न गर्न जाने भने चाहिँ। यो चाहिँ लाग्छ मलाई।
एकदम प्रश्न गर्न चाहिँ छोड्नुहुन्न होइन। प्रश्न गर्दा गर्दै मान्छे पायो, के अरे सरकारी सेवा सुविधाहरूलाई यस्तै हो, सरकारी काम कहिले जाँदा काम भन्नु भएन होइन।
हजुर हजुर
गरिरहने खबरदारी गरिरह्यो भने चाहिँ एक न एक दिन त हामीले त्यसमा कसो नपुग्ला र होइन। त्यही भएर गुनासो गर्नुभन्दा प्रश्न गर्नुपर्छ।
हजुर।
जाँदा जाँदै चाहिँ जस्तो तिमीलाई चाहिँ हुन्छ नि, तिमीलाई देखेर तिमी त अब आइडल फिगर भयो नि त होइन, एउटा एकदम मोटिभेसन धेरैको लागि, जस्तो तिम्रो बस्तीकै लागि पनि भयो, तिम्रो बस्तीको जो बालबालिकाहरू छ उनीहरूले चाहिँ कहिले भन्छ दाइ म तपाईँ जस्तै हुन्छु नि ठुलो भएपछि भन्ने त्यस्तो, अथवा तिमी आफ्नै स्कुल गर्छौ अहिले, आफ्नै स्कुलकोमा पनि तिमी पपुनै होला होइन, स्कुलको स्टुडेन्टहरूले कहिलेकाहीँ तिमीलाई त्यस्तो भन्दा त्यस्तो भन्छ कसैले, तिम्रो रिफ्लेक्ट जस्तो तिमी तपाईँ जस्तै बन्न चाहन्छु होइन त भनेर त्यस्तो भनेको छ कुनै त्यस्तो मुमेन्ट अथवा त्यस्तो के अरे सम्झना?
अब जस्तै त्यस्तो खास जस्तै तपाईँको बस्तीमा चाहिँ अब उनीहरूको अब गार्जियनले पनि सिकिसकेको छ, जस्तै मान्छेको जीवन चेन्जेस हुन्छ नि त। अब मैले पढेँ, अब मलाई हेर्ने दृष्टिकोण र सोसाइटीको अरू व्यक्तिले र अरू व्यक्तिलाई फरक छ नि त। अब कतिले मलाई राम्रोसँग बोलाउँछन्, सर भनेर बोलाउँछ होइन, हो फल्नाको मान्छेलाई त सर भनेर बोलाइरहेछ होइन, कति इज्जत दिइरहेछ भन्ने हुन्छ। त्यसले गर्दा पनि मान्छेको सोचमा परिवर्तन आउँछ। त्यो बच्चालाई पनि कोही कोहीले भन्छ यो म पनि मन्जय सर बन्छु एक दिन भनेर पनि भन्छ, अथवा ठिक छ मन्जय सर नभने पनि राम्रो काम गर्छु होइन, उनीहरूसँग भन्दा राम्रो काम गर्छु भन्न सक्ने आँट आउनु नै मेरो लागि धेरै राम्रो कुरो होइन। मेरो लागि चाहिँ खुसीको कुरो हुन्छ। कुनै बच्चा मलाई देखेर होस् अथवा सोसाइटीको कुनै व्यक्ति एकजना भए पनि ओहो मैले आफ्नो जिन्दगी परिवर्तन गर्नुपर्छ होइन, च्यालेन्जेस फेस गरेर त्यसलाई सोल्युसन कसरी हो भन्ने कुरा पत्ता लगाएर एउटा जिन्दगीलाई भएको जिन्दगीलाई चाहिँ बेटर वेमा कसरी जिउने भन्ने कुराहरू चाहिँ त्यो कुराहरू सानो बच्चाहरूको मुखबाट सुन्दाखेरि आफूलाई ह्याप्पी फिल हुन्छ होइन। अनि त्यसले गर्दाखेरि आफू पनि इन्सपायर हुन्छ, किनभने कमसेकम कोही समाजमा यस्तो व्यक्ति पनि छ जो सिक्न चाहन्छ होइन।
खुसी लाग्छ
त्यो कुराले चाहिँ हामीलाई खुसी लाग्छ नि त, हाम्रो कुराहरू कसैले सिक्न चाहन्छ, सुन्न चाहन्छ भने आफूलाई राम्रो र त्यसले ह्याप्पिनेस पनि फिल हुन्छ र आफ्नो काममा पनि अगाडि बढाउँछ जस्तो लाग्छ,
एकदम।
त्यस्तै लाग्छ।
मन्जेसँगको आजको कुराहरू सुनेर एकदम खुसी लाग्यो होइन। मन्जेसँग मैले अघि नै भने धेरै यसरी डिपली एकदम कुराहरू कमै भएको थियो हाम्रो होइन। आज यो एउटा बहाना पनि तन्नेरीसँग गफगाफ सिरिज चाहिँ एउटा बहाना पनि भयो मन्जेको कुराहरू, उसको सङ्घर्षको सपनाको कुराहरू होइन।
ए ए हजुर
त्यस्तो रमाइलो भयो, राम्रो भयो, एकदम इन्सपायरिङ भयो। त्यस्तै के अरे दुःखलाई चाहिँ अब सङ्घर्षको एउटा हुन्छ नि माध्यम बनाएर, एउटा अवतार बनाएर चाहिँ मन्जे जसरी हिँडेको छौ होइन, एउटा सपना बोकेर त्यो सपना चाहिँ साकार होस् होइन।
हजुर
तिम्रो अब अफिसर बन्ने गभर्मेन्ट अफिसरको सपना साकार भएर तिमी त्यहाँ पुगेर अब सबै मान्छेहरूले तिमीले भने जस्तै प्रश्न गर्नेहरूको चाहिँ अब उत्तर दिन सकोस्, काम गरिदिन सकोस् होइन। त्यो
हजुर
हुन्छ त सरकारलाई प्रश्न गर्दा गर्दै त्यही ओहदामा कोही पुग्यो भने त त्यो झन् गजबको कुरा हो नि त। सो तिमीले देखेको सबै हामीलाई एकदम इन्सपायरिङ लाग्यो।
हजुर
तिम्रो एकदम यो समयको लागि एकदम धेरै धन्यवाद। फेरि पनि पछि अवसर जुट्यो भने फेरि गफ गरौँ है त।
हजुर हुन्छ हुन्छ, तपाईँलाई पनि धन्यवाद, मलाई बोलाउनु भयो, मेरा कुराहरू राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। राम्रा कुराहरू पनि जाने होइन, सिकियो, तपाईँहरूबाट पनि धेरै कुराहरू सिक्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
यो हाम्रो चाहिँ अब यो तन्नेरीसँग गफगाफ सिरिज भएकोले गर्दाखेरि हाम्रो विषय ठ्याक्कै यही विषयमा भन्ने छलफल केन्द्रित हुन्छ भन्ने जस्तो छैन, यो छलफल होइन नि त, त्यही भएर हामीले यसलाई गफगाफको नाम दिएको थियो। आजको यो एपिसोडमा गफगाफमा चाहिँ हामीले मन्जयको सङ्घर्ष, सपना होइन, उसको धेरै उसको जर्नीको ओभरअल कुराहरू गऱ्यौँ, कति कुराहरू सब धेरैको लागि इन्सपाइरिङको कुरा, इन्सपाइरिङ पनि भयो होला, इन्सपिरेसनको पनि काम गर्यो होला। सो आजको एपिसोडलाई हामी यही बिट मार्न चाहन्छौँ। अर्को एपिसोडमा फेरि भेटौँ ल। हवस् त, धन्यवाद, बाई।
बाई बाई, धन्यवाद।
बाई।